होइन। अब अरूले चाहिँ अब त्यसरी कसैले भने अब भनिदिन्थे पनि होला, कसैले भने पनि छैनन्। त्यही भएर एनपी स्टक्स मलाई जे मन युज गर्छु त्यही भन्छु म चाहिँ।
यो चुकुल दाइ, चुकुलले चाहिँ लाइफ टाइम दिँदैन।
छैन यो यस्तो छ क्या, मेरो चाहिँ भाग्य चम्क्या हो भाइ, तिम्रो पनि चम्क्या हो, मेरो चम्किएपछि होइन, त्यो भएर त्यस्तै हो।
हँसाउनु त दाइ, हँसाउनु तपाईँले पनि नेक्स्ट लेभल। दाइ हाम्रो पूर्वजन्मको केही कनेक्सन हुन सक्छ। जो थोरै त घटेको छ, सिलिङ प्रेसर लगाउँदा सक्यो होला। अब जोशी जाने माथि नै हो साथीहरू, तर तपाईँहरूले सेलिङ गर्नु भएन भने, मतलब सेलिङ त गर्न पाइयो, अब किनेपछि बेच्नु परिहाल्यो, मतलब त्यत्रो प्यानिक सेलिङ चाहिँ गर्नु भएन भने चाहिँ माथि नै जाला भन्नु।
होइन आज त दाइको बाई नै देखिएको छ त आज त होइन,
ए नेक्स्ट आज दाइको बबाल भाइ छ, जिरो सेलिङ छ, सेलिङै
आज बाई छ दाइको।
दाइको बाइङ छ, सेलिङै छैन। अब साथीहरूले बुझ्नु पर्यो अब के हुन्छ।
दाइको बाइन कुनमा छ हौ आज?
हजुर
माथि भन्ने डेढ अरे।
हजुर भण्डारी सर भन्नु न,
ए दाइको बाइन कुनमा रहेछ आज? हेर्न पनि पाइएन।
अब खोलोमा
साथीहरूलाई अब तपाईँको हेर्ने आउँदैन, खोल्न पनि पाइन पऱ्यो क्या। मिहिनेत त नेक्स्ट लेभल गर्नुपर्छ नि जे कुरामा पनि।
नै आजको कुरा गरे, आज चाहिँ।
तपाईँ हजुरले रेगुलर अपडेट हुनु पऱ्यो क्या त्यो मार्केट टाइम पछाडि होइन, पछाडि के के भयो
यस्तो क्या मार्केटमा सक्सेसफुल हुन्छ नि, you have to know that you are trader and investor क्या। ट्रेडर मान्छे भनेको अब अफिसमा काम गरेर ट्रेडर बन्नै सकिँदैन, कतिखेर बेच्ने टोयलेटमा लुकी लुकी फोन चलाएर त कहाँ कहिले कहिले कमाउनु सेयरबाट,
त्यो त इम्पोसिबल।
अनि त्यो भएर बिग्रिने हो क्या। आफूलाई पहिला मान्छेलाई आफूलाई थाहा नै छैन क्या म ट्रेडर कि इन्भेस्टर हो, फर्स्ट एन्ड फरमोस्ट थिङ।
सिन्धुको राइटको बारेमा प्लिज भन्नु।
त्यो एउटा कुरा थाहा भयो भने धेरै कुराको सल्युसन हुन्छ त्यसपछि।
सुन्नु है रमेश सर, सुन्नु, सिन्धुको राइटको बारेमा प्लिज भनिदिनुहोस् न ल भन्नुभएको छ। अब सुन्नु, हामीलाई पनि न्युजमा आइसकेपछि थाहा हुने हो है, हामीलाई पनि त्यो हामी पुरै जादुवाला होइन। तपाईँहरूलाई हामी
भोलि जाउँ नि त भाइ, राष्ट्र ब्याङ्क गएर बुझेर आइजाउँ नि त, रमेश सरले भनिहाल्नु भयो, बुझ्यौ।
गइदिए होइन, यहाँबाट नजिकै उति बालबाटार त भन्ने म अहिले गइहालौँ त।
अहिले त के जान्छ, भोलि जान्छ भने गएर बुझेर आउन, सबैलाई काम लाग्छ।
होइन म त अब कल करे तो आज, आज करे तो अब चलिहाल्नु पऱ्यो भन्दा नि।
ठिक हो, ठिक छ। त्यस्तो साह्रो के छ र प्यानिक, म चाहिँ पोजिटिभै छु मार्केटमा। अब आज पोलिसी मैले हजुरलाई के भनेको थिएँ, मैले एउटा कुरा के भनेको थिएँ भने पोलिसी जस्तो सुकै जे सुकै आओस् खुसी हुने कुरै छैन, आइसकेपछि रियाक्सन गरेपछि बरु खुसी हुने भनेको थिएँ नि।
शुभकार्यमा दाइ
अनि त्यो भएको भएर चाहिँ त्यसमा अब
हो नि
होइन आदित्य सर,
हजुर हजुर
आज भन्दा नि म हिजो हाम्रो कुरा भएको थियो नि, तपाईँको चाहिँ मोनिटरी पोलिसीको चाहिँ रिएक्सन चाहिँ हिजो नै दिइसकेको थियो नि, होइन भन्नु न?
हजुर भएको थियो, हो थियो, त्यही त भने त हो।
किनभने अब जति आउनुपर्ने कुराहरू त्यो अलमोस्ट आइसकेको थियो।
राम्रो आउने भएको त एक हप्ता 10 दिनदेखि बढिसकेको हुन्थ्यो मार्केट। हो
हो, किनकि जति कुरा आउनुपर्ने थियो आइसकेको थियो। अब योभन्दा धेरै चाहिँ धेरै कुरा चाहिँ एकदमै चाहिँ ऊ नै भन्ने अब आउनु भन्नाले अलि एक दुईटा कुरा चाहिँ अलिकति चाहिँ खुलेर आउला भन्ने चाहिँ त्यस्तो उनै थिएन, जति आउनुपर्ने आइसकेको थियो।
हो खुलेर अरू त आउ होइन, नराम्रो आएको छैन, राम्रै आएको छ, त्यसलाई पोजिटिभ पनि मान्नुपर्छ कि। त्यो एउटा ब्याङ्किङको चाहिँ 6 महिना हटेको भए चाहिँ सकिन्थ्यो क्या, त्यसपछि फेरि मार्केट बवालै हुन्थ्यो क्या, त्यसपछि चाहिँ हामी नसक्नु हुन्थ्यो।
अँ अँ त्यो त्यो त्यो
त्यो हाम्रो लगानीकर्ताको माइन्डमा के थियो भने 6 मन्थ्सको होल्डिङ थियो, सबैको त्यही थियो, सेयरमा लागेको सबै थियो।
दाइ, अनि ब्याङ्किङको
अरू त बाँकी अब सिआरआर रेसियो यताउति त्यो त घटेकै छ, त्यो त राम्रै हो, त्यो त राम्रै कुरा हो। तर मेन भने चाहिँ त्यो 6 मन्थ्सको हटिदिएको भए सकिन्थ्यो, त्यसपछि चाहिँ बवालै हुन्थ्यो। तर पनि अब भनौँ न बवाल त हुन्थ्यो बिस्तारै बिस्तारै।
दाइ, अनि ल, अनि त्यस पछाडि त्यो ब्याङ्कको अनि उसले बाई गरेपछि उसले फेरि सेल पनि हान्छ, अनि त्यो फेरि त्यो पचाउँदाखेरि त अनि फेरि मान्छे त फेरि 3200को उभ्लो भन्दा नेक्स्ट लेभल फस्छ नि त।
ए भाइ अहिले चाहिँ फसेको छैनौ र तिमी 2200 2500मा फसेको छौ, अहिले के भन्छौ ल भन त अहिले यो कुरालाई?
अहिले कम्पेरिटिभली त कम फसेको नि त भन्नु खोजेँ।
ए भाइ त्यो होइन क्या, अब अहिले यो टाइममा मान्छे धेरै खरिसक्यो, बरु अब योपालि ब्याङ्क फस्छ, अब मान्छे फस्दैनन्, अब त्यस्तो स्थिति पुगिसकेको छ, बुझ्यौ?
त्यो पनि हो, ठिक हो,
त्यस्तो स्थिति छ नि त।
ठिक हो, ठिक हो,
यस्तो क्या भाइ के हुन्छ भने नि, हरेक कुराको पोजिटिभ साइड नेगेटिभ साइड हुन्छ। हेर मैले तिमीलाई राम्रै भन्दा पनि तिमीले नेगेटिभ लिन सक्छौ हेर, होइन?
एकदम हो, एकदम सही कुरा।
त्यो हो क्या मेन कुरा चाहिँ, नेगेटिभ र पोजिटिभ साइड हुन्छ क्या। मलाई कोही मान्छे नराम्रो लाग्यो भने मलाई नराम्रो बनाउनु सजिलो हुन्छ, बुझ्यौ?
हो।
किनभने मेनुपुलेसन त हो, share market is all about manipulation, manipulate गर्ने मान्छेलाई मैले बुझेँ है। अरू कुरा पछि सेकेन्डरी थर्डको कुरा हो, ब्रेकआउट सेकआउट होइन, supply zone, buying zone, support resistance भनेको पछिको कुरा हो, मेन भनेको मेनुपुलेसन।
के दाइ मलाई के जस्तो लाग्छ भने मेनुपुलेसन भन्दा पनि इमोसन चाहिँ मेन हो क्या। मान्छेलाई आफै इमोसनल भएर माथि जान 2 रुपियाँ 5 रुपियाँ माथि जान थाल्यो भने ल अब चाहिँ उड्ने भयो भनेर किन्छन्, फेरि तल झऱ्यो भने अब सकिने भयो भनेर बेच्छन्।
अनि ब्रो कस्तो नि, अनि भाइ मेनुपुलेसन नहुने भए तिम्रो इमोसनल कन्ट्रोल गरिहाल्थ्यौ नि।
त्यो इमोसन
मेनुपुलेट हुनु भनेको इमोसनल कन्ट्रोल गर्न सकेको हो नि त। फेरि मेरो एउटै कुरा हो क्या भाइ, बुझ्यौ?
त्यही हो।
त्यो भएको भएर
लोन लिमिट हटाउ त भनेर भन्नुहुन्छ, लोन लिमिट
हो त हटाएर त 1 करोड के पनि भएको छ होइन। पढ त भाइ, त्यो मैले हालेको छु नि सबै पढिदेऊ न एकचोटि साथीहरूलाई, बरु तिमीलाई फ्रन्टमा राख्छु म।
ग्रुपको होइन होइन, म यतिकै ठिक छु, तपाईँ बस्नु न, पढिहाल्छु नि म।
पढ त,
पढ्नु है त।
फस्ने फसाउ।
25% कायम, अनिवार्य नगद
राधा वल्लभ श्री हरि।
मौजदात तरलता अनुपात यथावत, मुद्दती निक्षेप सम्बन्धी पुरानो व्यवस्था खारेज, व्यक्तिगत अधिविकर्ष सीमा 1 करोड, लघुवित्त कर्जा सीमा 15 लाख, कर्जा भुक्तानी तालिका परिमार्जन गर्न मिल्ने, विपद प्रभावित जिल्लाका कर्जामा पुनर्संरचना सुविधा, महानगरपालिकामा बैंक शाखा समायोजन एकीकरण गर्न सकिने, पारदर्शिता र सुशासन बढाउने व्यवस्था अरे। ल यो भयो अलिकति भयो होइन। त्यस पछाडि यहाँ अरू के छ? यहाँ त्यही रहेछ दाइ। यति हो, यति 9वटा पोइन्टै हो। जोशीमा त 30% लस भयो भन्नुभएको छ। लस प्रफिट त भइहाल्छ नि सर, हजुरले एभरेज गर्न सक्नुहुन्छ है। सिन्धु बुम बुम भन्नुभएको छ, सबै बुम बुम हुन्छ है। हिजो अस्ति भर्खर जोशी बुम बुम भयो, सप्तकोशी बुम बुम भयो होइन। फेरि अझै दिन आउँदैछन् होइन, राम्रा दिन आउँदैछन्। मलाई चाहिँ एकदम पोजिटिभ भाइब्स आइरहेको छ है भित्रैदेखि। हाम्रो Gokul sir, Shambhu sir, stock भन्ने हाम्रो स्टक ट्रेडर, हाम्रो विराट सर, किन साइलेन्ट हुनुहुन्छ त सबैजना?
आज टर्नओभर एकैचोटि घट्नु के हो?
टर्नओभर घट्नु भनेको त मार्केट घट्दा टर्नओभर घट्नु भनेको त राम्रो कुरो हो नि सर। मतलब के हो भने मार्केट घट्यो, सेलरहरूले बेच्न चाहिरहेन।
राम्रो हो कि के हो खै?
सुन्नु, मार्केट घट्यो टर्नओभर बढ्यो भने चाहिँ आज सेलिङ प्रेसर आयो होइन भन्ने बुझ्दा भयो। म चाहिँ त्यसरी बुझ्छु है। अब मार्केट घटिरहेको छ, सेलिङ ड्राई छ भने मान्छेले बेच्न मानेन भन्ने बुझ्छु है मैले। आफ्नो आफ्नो बुझाइ हो।
यो मान्छे नमजाले यहाँनिर कहाँनिर फस्ने रहेछ भने सपोज अब कुनै एउटा स्क्रिप्ट चाहिँ उसले किन्यो अनि त्योबाट त्यो घटिराख्यो भने त्यसलाई चाहिँ बेचेर अर्कोमा जम्प गर्छ। अनि कुनै चाहिँ मलाई घाटा छ यो त म होल्डिङ गर्छु, मैले किनेको भन्दा बढीमै बेच्छु भनेर होल्ड गरिरहेको हुन्छ। अब त्यो होल्ड गरिरहेको मान्छे चाहिँ महिनौ कुरिरहेको पनि हुनसक्यो। अनि त्यो अर्को स्क्रिप्टमा जम्प गरे मान्छेले चाहिँ ताल पऱ्यो भने चाहिँ त्यो कमाउने पनि चान्सेस पनि भयो।
एकदम हो, त्यो भनेकै चतुर्विद्या हो। त्यो त
अनि कुन चाहिँ स्ट्राटेजीले चाहिँ कुन स्क्रिप्ट समात्यो भन्ने कुरामा पनि म्याटर हुने भयो। तर गाह्रो छ।
एकदम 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 हो। अनि सुन्नु न, पैसा कमाउनु त्यति सजिलो छ त? उही बसेर ल्यापटप थिच्नुपर्छ होइन, कम्प्युटरमा थिच्नुपर्छ, त्यो थिच्न मात्र सजिलो हो। त्यो भित्रबाट गुदी निकाल्न त गाह्रो छ नि। फर्स्टमा सिन्धुको राइट आउने भएकोले बुम बुम भनेको अरे। अब सिन्धुको आउँछ कि होइन, जिआरडिपिएलको आउँछ कि के को आउँछ होइन, अब आएपछि थाहा हुन्छ सर। हजुरलाई कसरी थाहा भयो फर्स्टमा सिन्धु के आउँछ भनेर? एनएबिबिसीको आयो त राइट,
ल ब्रदरहरू ल गफ गर्दै गर्नु है।
माथि आउनु पर्यो यार।
सिन्धुको आउँछ, सिन्धुकै आउँछ 100%। कसरी आउँछ त सर? रिजन चाहियो नि त। हो, अब यत्तिकै तपाईँले भन्ने बित्तिकै यत्तिकै कसरी पत्याइदिनु? ग्रिन लाइफ हाइड्रोको कुरा के हो कुरो थाहा छैन सर, यो विषयमा म चाहिँ अनभिज्ञ छु, मलाई थाहा छैन है। अरू साथीहरू कसैलाई थाहा छ भने लेखिदिनु होला कमेन्टमा। एसएबीले उड्ने हो कि उड्न सक्छ है मलाई चाहिँ। हो, कसरी थाहा पाउनुभयो? हो साथीहरू, क्रस क्वेसन भेरिफिकेसन गर्न सक्नु पर्यो नि त। यत्तिकै चल्दियो भने त पत्याइदियो भने त अनि फेरि अनि हुने हो फेरि। अब मार्केट 5 मन्थ लगाएर 2450 अरे। स्टक सर जोशी भन्नुभएको छ। जोशी त मैले राम्रो देख्छु है, अहिले उठाउने मौका जस्तो लाग्छ मलाई। हो, सिन्धुको आउनेवाला छ अरे। कसरी थाहा पाउनुभयो त? जे पाइदिए भनिदिने, जे पाइदिए बोलिदिने। साथीहरू यही हो क्या मेनुपुलेसन भनेको, यही हो क्या। अघि दाइले भन्नुभयो नि, यहाँ आएर लेखिदिनुहुन्छ ठ्याक्कै त्यही। त्यसमा केही क्रस भेरिफिकेसन छैन, आफ्नो एनालाइसिस छैन। राष्ट्र ब्याङ्कमा क्युमा छ, क्युमा त अरू पनि धेरै छन् नि। आइपिओ नै कति क्युमा छन् सेभेनमा, राष्ट्र ब्याङ्कबाट एप्रुभ भएपछि फेरि सेभेनबाट मान जानु पर्यो होला। कहाँ हो दाइ, तपाईँ त गायब हुनुभयो त यार, राष्ट्र ब्याङ्कतिरै जानुभयो क्या हो?
अब साथीहरूको सिन्धुको राइट भन्यो अनि कुद्नु पऱ्यो नि त, कहाँ ल्याउनु भाइ त्यो त्यसरी पोसिबल भए त सबै कुरा ल्याइदिन्थ्यो।
सिन्धुको सुरुमा आउँछ भनेर भन्नुहुन्छ, कसरी थाहा पाउनुभयो क्या सिन्धुको आउँछ भन्दा? के एउटा भ्यालिड रिजन त चाहियो नि त, कि केहीमा न्युजमा आएको हुनु पर्यो
एजिएमबाट पास भइसकेको छ नि त भाइ, त्यही भएर हो।
रिजन। अनि अरूको चाहिँ पास भएको छैन र एजिएमबाट?
जिआरडिबिएल पनि भयो कि जस्तो लाग्यो यार मलाई त। साथीहरू के हो एकचोटि भन्दा जिआरडिबिएल
एजिएमबाट त दाइ, एजिएम भनेको त साधारण
दाइलाई थाहा होला, म आफूसँग त स्क्रिप्ट नभएपछि पुरै कम्प्लिट उयो गरिँदैन।
दिपेन्द्र अग्रवालले भनेको दाइले के को, दाइलाई पनि कसरी थाहा हुन्छ?
नमस्ते हजुर, नमस्ते,
दाइ थोरै भगवान हो, दाइलाई पनि न्युजमा आएपछि थाहा हुने हो साथीहरू। हो यो भन्नु न बरु, हो यो कुराले चाहिँ हुन हामीसँग
नमस्ते हजुर।
यो पहिला पहिला
सिन्धु छ त्यही भएर हो भन्नुभएको छ। हो, यसमा चाहिँ आफ्नो स्क्रिप्टपट्टि हजुरहरू
पहिला सिन्धुको एजिएम भएको हो, अनि त्यस पछाडि ग्रिन डेभलपमेन्टको एजिएम भएको हो, त्यो भएर सिन्धुको पहिला आउँछ भनेको होला।
ए एजिएमबाट पास भइसकेको हो ग्रिनको पनि?
भइसक्यो भइसक्यो, ग्रिन पनि भइसक्यो।
ए भइगयो त त्यसमा त, भएको रहेछ त साथीहरू।
सिन्धुको पहिला भएको हो, अनि त्यस पछाडि ग्रिनको भएको हुनाले पहिला सिन्धुको आउँछ भनेको होला।
त्यही त्यो सिन्धुको भएर सिन्धुको चाँडो आउँछ भन्नुभएको हो, ठिकै छ। त्यसमा नि अब जिआरडिबी पनि भइसकेको रहेछ भन्दा ठिक हो त।
हो, त्यही भनेको होला।
के अरे
भएको छ 100 भइसकेको छ दुइटैको।
सिन्धुको कति पर्सेन्ट भयो सर?
सिन्धुको 118% होला हौ, 118 कि 16 हो।
विनम सर अब के गर्नुहुन्छ त? अब हजुर अपरेटरभन्दा बाठो हुनु सक्नु भएन त, अपरेटरभन्दा बाठो भएर गर्ने हो नि त काम त यसरी त।
अनि राष्ट्र ब्याङ्कले त्यो ल सिन्धुको 118% भयो होइन, त्यो सबै देला त 116% भन्नुभएको छ। अब यो 116%ले
होइन, त्यो त अब एजिएमबाट पास भएको, एजिएमबाट पास भएको त काट्न मिल्दैन नि त।
एजिएमबाट त पास भयो होइन, एजिएमबाट त पास भयो, राष्ट्र ब्याङ्कले सबै अनुमति देला त भन्ने कुरो हो नि त। मतलब त यति मात्र निकाल भनेर भन्नु।
अब त्यो त दिँदा पुरै दिनु पऱ्यो, दिँदा पुरै दिनु पऱ्यो कि अब दिनु भएन, केही भन्नु पऱ्यो अब। तर त्यस्तो भन्दैन अत्तति टाइम लाग्ला, तर आउँछ आउन त।
अनि भर्खर पास हुँदैछ एजिएमबाट, अझै त्यहाँ जानु पर्यो, एप्रुभ हुनु पर्यो।
होइन, एजिएम भर्खर होइन त, एजिएमबाट पास भएको त झन्डै 8-9 महिना भइसक्यो त। त्यत्रो त्यो बवाल भएको होइन। हाम्रो अग्रवाल दिदी जानुभएको त्यहाँ।
राइटको लागि त अब राइट आउनु त टाइम धेरै लाग्छ नि।
लाग्छ, त्यो त लाग्छ, तर पास त भएको धेरै भइसक्यो नि त, 6-7 महिने 8 महिने भइसक्यो नि।
हो साथीहरू, वाट्सएप ग्रुपमा जोइन नहुनुभएको साथीहरूले मलाई मेसेज गर्नु होला है।
एकचोटि क्यान्सल भएर फेरि पास भएको।
एउटा ग्रुप त भएन, अर्को ग्रुप टेक्निकल क्लास फ्रीमा गराउने भनेको 2000 कहिले पुग्न आँटेनौँ हामी।
मेरो पनि जोइन त भएको छैन जस्तो लाग्छ।
ए साथीहरू, आदित्य दाईले रिप्लाई नगर्नु होला, मैले चाहिँ रिप्लाई गरिदिन्छु है। ल कोही साथीहरू त्यस्तो इच्छुक हुनुहुन्छ भने चाहिँ होइन, दाई त अब अलिकति बिजी बिजी मान्छे हुनुभयो, राष्ट्र ब्याङ्कतिर धाइराख्नुहुन्छ, कता कता गइराख्नुहुन्छ होइन, अलिकति भिआइपी पर्सन होइन, घुमिराख्नुहुन्छ। म त
ए भिआइपी भाइ, पैसा नभएको भिआइपी हो हामी।
दाई, म त
म भाइ म फिफ्थ के अरे फिफ्थ क्लास सिटिजन हो नेपालको, फिफ्थ क्लास दाइ फोर्थ, म फिफ्थ।
म त अब विद्यार्थी परेँ कि स्टुडेन्ट त सानै छु पुच्चे। अब
त्यसले भाइ तिमी 6th भयो त्यसमा।
म त 6 होइन दाइ, म त 99
ठिक हो, होइन हल्का रमाइलो जिस्क्या हो।
99। ओके सर, वाट्सएपमा रिक्वेस्ट पठाएको छु, एक्सेप्ट गर्नु नि भने गर्नुहुन्छ, सबै गर्नुहुन्छ। म दाइलाई जबरजस्ती दाइको मोबाइल खोसेर दाइले गर्नु भएन भने मै गरिदिन्छु, टेन्सन नलिनु।
हुन्छ हजुर विशाल सर, मैले हेर्न पाएको छुइनँ, लाइभ बसेपछि हेरेको छुइनँ, म हजुरको गर्छु। साथीहरूलाई त्यस्तो त्यो फ्यान क्लबमा जोइन नहुनुको साथीहरू कसरी जोइन गर्ने भनेर हुनुभएको छैन, मलाई मेसेज गर्नु होला, म सिकाइदिन्छु हजुरलाई। बरु भयो भने कलै गरेर सिकाइदिन्छु त्यो कसरी गर्ने, के गर्ने, कहाँबाट गर्ने होइन।
एकदम
मलाई एउटा कुरा घरिघरि कस्तो अचम्म लाग्छ क्या, अब यहाँ हामी लाइभमा बस्छौँ होइन, कतिजना साथीहरू चाट्न भनेर आउनुहुन्छ क्या, अनि त्यो चाट्ने साथीहरूको चाहिँ प्रफिट छ कि लस छ भनेर सोच्न मन लाग्छ क्या मलाई, बुझ्यो भाइ? होइन म सोध्छु क्या, रमाइलो लिन होइन, म रमाइलो सबले लिन्छ होइन, तर रमाइलो लिँदा पनि हुन्छ नि त, लस भएर लिनुहुन्छ कि प्रफिट भएर लिनुहुन्छ कि भन्ने कुरा हो क्या।
जिब्रो काँचो होइन, ठिक छ, चाट्न पाइयो, तर चाट्दाखेरि कहिलेकाहीँ त्यहाँ काँडा हुन सक्छ, काँडा बिजुला जिब्रोमा फेरि गाह्रो होला।
दाइ हाँस्दै हुन्छ।
त्यही भएर त्यस्तो खुरापाती काम नगरौँ होइन, इमान्दार हौँ, सबैको भलो चिताऊँ, सबैको राम्रो गरौँ है। हाम्रो त एउटा यो परिवार पो हो त, होइन त दाइ? हजुर त ह्याप्पी ह्याप्पी देख्छु त, दिनदिनै दाइ ह्याप्पी हुँदै जानु भएको छ, केही न केही त छ।
ह्याप्पी देखिनु पर्ने कारणहरू छन्। जुन मुद्दा मलाई लगाएर मलाई भित्र गरिएको थियो त्यो मुद्दा खारिज गरेछ प्रहरीले।
यो त राम्रो कुरो हो दाइ। अब भनेपछि त्यो पैसा पनि भनेपछि आउँछ अब दाइको अर्केको 27 करोड।
ल बधाई छ, बधाई छ, धन्य बधाई छ है।
दाइलाई बधाई छ दाइ। अब मुद्दा लाग्दाखेरि दाइ 4-5 सर्किट नेगेटिभ भयो भने त अब 4-5 सर्किट लगाउनुपर्छ पोजिटिभ दाइ। अब
ओहो, ल भोलिदेखि अब ताण्डव है ताण्डव।
खुसीको कुरा सुन्न पाइयो। नमस्कार नमस्कार दिपेन्द्र दाई, दिपेन्द्रजी।
नमस्कार नमस्कार हजुर।
1 लाख कसले पायो भन्नुभएको छ, 1 लाख पाउने दिन आउँदैछ सर, आउँदैछ, किन टेन्सन गर्नुहुन्छ
के ठुलो कुरा हो, 1 लाख त पाइहाल्छ नि सबै साथीहरूले।
दाइ? अब त्यो दाइ त 27 करोड रुपियाँ आउने हो अब त फसेको।
आउँछ पैसा त नआउने कुरै छैन। अब जसले गजब
ओहो, ल अब 27
कुरा के भएको छ भने, गजब कुरा के भएको छ भने जसको मुद्दा लिएर प्रहरीले म माथि मुद्दा हालेको थियो हैन, मलाई पक्राउ गरेको थियो, प्रहरीको अनुसन्धानमा अब उसैले ठगी गरेको छ र उसैलाई तपाईँको पक्राउ पुर्जी जारी हुँदैछ।
एकदम गुड न्युज आयो त यो त सिन्धुको राइट भन्दा पनि अझै गुड न्युज देख्छु म त।
हो नि, यो त भाइ यो त एक हप्ता ननस्टप लाग्ने देखेँ मैले त।
साथीहरू पड्किन्छ है, पड्किन्छ। आज कसले बाई गर्नु, उहाँहरूलाई बधाई छ है। अब धुम चाले धुम चाले धुम हुनेवाला है।
हैन, हामीले, म फेरि भन्छु है, हाम्रो
दाइ हजुरले तर क्षति यत्रो दिन बस्नुभयो, क्षतिपूर्ति माग्नुपर्ने भयो सरकारलाई दाइ। 10 दिन जति बस्नुभयो त्यसको क्षतिपूर्ति दाइ 10 करोड जति
त्यो 27 करोडको ब्याजसहित त्यो भित्र छिरेको त्यो मेन्टल प्रेसर त्यो सबै हिसाब गरेर निकाल्नुपर्छ है।
दाइ, त्यसको पनि केस हालिदिनु कोर्टमा गएर। त्यो मेन्टल प्रेसर भयो, यति भयो उति भयो होइन, यता भयो उता भयो सबै लेखेर ट्याक्क लाएर।
एउटा कुरा म भनौँ, नेपाल जस्तो देशमा जन्मेर यहाँ आफ्नो जीवन जसले बिताइरहेछन् ती सबैले मेडल पाउनुपर्छ, ती सबैले हैन सरकारको तर्फबाट मेडल पाउनुपर्छ कि यस्तो देशमा कसरी आफ्नो जीवन बिताइरहेछ हैन। आज कारोबार मैले फेरि भन्छु कि गलत गर्नेलाई छोड्नुहुन्न, छोड्ने कुरै भएन हैन, बदमासी गर्नेलाई छोड्ने कुरै छैन नि। तर बदमासी गरेको चाहिँ पहिला पुष्टि त होस्। जो मान्छेले अर्बौं रुपियाँ, करोडौं होइन अर्बौं रुपियाँ ट्याक्स तिरेछ सरकारलाई, त्यो मान्छेलाई नबोलाइकन नदेखाइकन सिधै लगेर थुनामा ठगी भनेर ठुलो ठुलो हेडलाइन बनाएर हालिदिए भनेपछि
राधा वल्लभ श्री हरिवंश।
मलाई त त्यति धेरै फरक पर्दैन, सबै जो जो साथी भेट्न आएको थिए उनीहरूले मलाई देख्थे होला होइन, तर परिवारलाई कति दिमागी प्रेसर हुन्छ, कति अप्ठ्यारो हुन्छ होइन। सो यो कुराहरू प्लिज साथीहरूलाई मैले यही भन्छु, हामी जब एउटा परिवार कम्युनिटीको कुरा गरेर आउँछु त यो कुरा एउटा बुझ्नु पर्यो कि अहिलेका केही ब्रोकरहरू गुन्डाभन्दा पनि ठुलो भएको छ। केही ब्रोकरहरूले के सोचेका छन् भने 100 जना साना सानालाई ठग्नुभन्दा एउटा ठुलोलाई काट्दा पुगिहाल्छ नि होइन। केही ब्रोकर बोलिरहेको छु बारम्बार, केही ब्रोकरहरूले सेटिङ मिलाएर मुद्दा हालेर यो माडे हो यसलाई भित्र हालिदियो भने यसले तुरन्तै सबै साइन गरिहाल्छ नि, मिलापत्र गरिहाल्छ नि भन्ने एउटा त्यो मानसिकता रहेछ कि दरिद्र मानसिकता होइन। र यसबाट बाहिर हुन धेरै जरुरी छ। फेरि मैले भने नि, हामी त यो देशको थर्ड क्लास सिटिजन हो, यति नै पैसा तिरेर बसेको भए होइन, कुनै पहाडी मूलको व्यक्ति जसलाई पहाडी समुदाय व्यक्ति भएको भए त्यसलाई त्यसरी जेल हाल्न सक्दैनथे, यसरी जेल हाल्न सक्दैनथे। सो यस्तै हो हजुर। अब मलाई त यस्तो लाग्छ अब मुद्दा खारेज भइरहेछ म माथि, जो कि मेरो मुद्दा चाहिँ स्ट्यान्ड छ है। मेरो मुद्दा जुन मैले हालेको थिएँ पहिला, त्यो मुद्दा स्ट्यान्ड गरेर त्यही बमोजिम मैले पैसा पनि पाउँछु होइन। तर जुन मुद्दामा मलाई भित्र छिराइएको थियो त्यो खारिज भयो। गुड के भित्र त परिसकेको थिएँ, अब भित्र पर्ने फेरि सवाल थिएन।
दाइ हाम्रो स्टकको प्राइस घटाउनु दाइ तपाईँ गएर, त्यो चाहिँ कसले हामीलाई, हामी पनि पीडित भयौँ नि दाइ। हुन चाहिँ हामी लगानी गर्दा सब पीडित भएको छौँ है दाइ।
एकदम होइन भने कहाँ यो यति यति बटममा आउँछ त हाम्रो स्क्रिप्टको।
त्यही त भने त दाइलाई साथीहरूले धोका दिए त्यो टाइममा, यहाँ त के के हल्ला थियो, के के हल्ला थियो नि दाइ बाहिर त।
एकदम सत्यको जित भयो भन्नु चाहिँ एकदम।
एउटै त्यो जित हुन्छ नि। म एउटै कुरा भन्छु, म सबै कुरा गर्छु तर कानुन विरोधी काम कहिले गर्दिनँ। तपाईँहरूले हेर्नुहुन्छ होइन, म खलासीको पनि कुरा गर्छु भने खलासीको आजसम्म नाम ल्याएको छु। मेरो नाजायज छोरा होला तर मैले नाम चाहिँ ल्याएको छैन खलासीको होइन।
ऊ आफै आएर लिन्छ भने केही भन्न छैन भने।
दाइ दाइ यस्तो हो नि त, बाबुलाई जहिले पनि छोराको माया हुन्छ नि त, छोराले जति गल्ती गरे पनि।
म तर ठिक छ। के बुझ्नु पर्यो भने त्यहाँको प्रहरी राम्रा प्रहरी आए, ट्रान्सफर भए पुराना जसले सेटिङहरू मिलाएका थिए तिनीहरू चेन्ज हुन भएपछि मात्र न्यायको परिकल्पना गर्न सक्ने अवस्था आयो, नत्र न्यायको परिकल्पना गर्न पनि गाह्रो थियो। बारम्बार भने कति पैसा तिर्नु छ, कति ठगे, यकिन गरेर दिनुहोस्, कसैले गर्न सकेन। होइन तपाईँको लेनदेन छैन भनेर साइन गरिदिनुहोस्, पुग्छ। अनि मैले भने यस्तो अन्याय किन गर्ने हजुर उसलाई, ऊ तपाईँले ठग भनेर ल्याउनु भएको छ, हतकडी लगाउनु भएको छ, मलाई ज्याकेट लगाइदिनु भएको छ। अब जो पीडित छ त्यसलाई त कम्तीमा तपाईँले पैसा दिलाउनु पर्यो होइन। तर कसैले केही सुनेन, सुन्थे कसरी, सबै सेटिङमा चलिरहेको थियो, कसैले केही सुन्नेवाला थिएन। शशाङ्क बाबु त धेरैपल्ट आयो बिचरा होइन त्यहाँ
मैले दाइ नेपाल कुन देशमा रहेछ, हाम्रो ब्युरोक्रेट्सले कसरी वर्क गर्दो रहेछदेखि लिएर मान्छे कतिसम्म गिर्दो रहेछ सबै कुरा देखेँ क्या दाइ। लाइफमा नदेखेको कुरा देखेँ दाइ मैले।
होइन।
अरू मान्छे हजुरको ठाउँमा अरू मान्छे हुन्थ्यो भने दाइ त्यतिखेर सकिसक्थ्यो कि दाइ तिनीहरूलाई, आफैले गिभ अप गरिसक्थ्यो कि घरबारै बेचिदिन्छु तर मलाई यहाँबाट निकालिदिए भन्ने सिचुएसनमा पुग्थ्यो होला दाइ।
मलाई भन्यो कि साथीहरूलाई मैले सुनाइसकेँ होला, तर फेरि मलाई अचम्म लाग्छ, यो तपाईँ देवेन्द्रजी यस्तो नगर्नुहोस् न, तपाईँ जस्तोको मान्छेले यो यस्तो लफडाहरूमा छिर्नुहुन्न, तपाईँ यस्तो लफडाबाट निस्किनुहोस् होइन, यो सम्झौता गर्नुहोस्, कम्प्लिट गर्नुहोस्। मैले भने हेर्नुहोस् सर, विपासना जान्थे, त्यहाँ मोबाइल बाहिर राख्थे, पैसा लाग्थ्यो, तपाईँले फ्रीमा विपासना गराउँदै हुनुहुन्छ, यति हाई सेक्युरिटी दिनुभएको छ, कसैले मेरो एउटा कपाल पनि बाँका गर्नु सक्दैन होइन, यति महँगो ठाउँमा तपाईँले फ्रीमा सुत्न दिनुभएको छ होइन, मैले पाउँदै पाउँदैन थिएँ, र सरकारलाई दिएको अर्बौं रुपियाँ ट्याक्सको फ्री खाना पनि खाइरहेको छु होइन। अब योभन्दा बढी तपाईँहरूले मैले गरेको ट्याक्स पेको मलाई फिर्ता कसरी दिन सक्नुहुन्थ्यो? योभन्दा राम्रो केही हुन सक्दैन भनेर भन्दा, ए तपाईँ अटेरी मान्छे हुनुहुन्छ है। मैले भने यसलाई अटेरी भनिन्न, यसलाई स्वाभिमान भनिन्छ। स्वाभिमानी र अटेरीमा फरक हुन्छ। मैले गल्ती गरे पो मैले गर्ने केही, मैले आजसम्म कसैको 5 रुपियाँ खानुपर्ने मेरो आवश्यकता छैन बाबा होइन भनेपछि। तर अहिले नयाँ नयाँ जो सेट आउनु भएको छ, नयाँ डिएसपी एसएसपी साहबहरूले पुरै फाइललाई रिभ्यू गरेर उहाँहरूले एउटा न्याय दिलाउने होइन बाचा पनि गर्नुभएको थियो र उहाँहरूले खारिजको प्रक्रिया अगाडि बढाएर अहिले त्यसमा सरकारी वकिल कार्यालयमा पठाउँदै हुन्छ र I hope न्याय पाउँछौँ भन्ने विश्वास राखेका छौँ।
राधा राधा वल्लभ श्री हरि।
ट्रुथ त एक दिन अगाडि आउनै छ दाइ, ढिलो चाँडोको मात्र कुरा हो, ट्रुथ आउँछ आउँछ दाइ एक दिन अगाडि। र त्यो दिन हामी यति छाती फुलाएर टाउको माथि गरेर हिँड्नेवाला छौँ दाइ, छोडिनु।
होइन मान्छेले, मैले फेरि भने नि, एउटा चेक बाउन्सको लागि तपाईँ जानुहोस् केस गर्न, परिसर जानुहोस् वा एउटा ठगीको मुद्दा दिन जानुहोस्, मलाई लाग्छ तपाईँको विपक्षीलाई 50 पल्ट बोलाइन्छ अनि मात्र तपाईँ सही हुनुहुन्छ भने त्यो मुद्दा लिइन्छ। मलाई एकचोटि फोन आएन परिसरमा त्यस बेला,
हो,
किनभने उनीहरूको धारणा एउटै थियो, माडे हो, पैसावाला हो, ठुलो ठुलो गफ गर्छ, एकचोटि उठाएर ल्यायो भने सालले तुरन्तै भन्छ हो सर कहाँ साइन गर्नुपर्छ, म यहाँ बस्न सक्दिनँ।
एक्ज्याक्टली।
उनीहरूको धारणै त्यो थियो।
त्यही त दाइ, गल्ती होस् नहोस् यसलाई चाहिँ भित्र छिराउँछु भन्नेमै तिनीहरू लागे के दाइ। न हाम्रो कुरा पनि सुनिएन नि दाइ त्यतिखेर।
अब कहाँ सुन्नु, कसलाई फुर्सद सुन्न, मात्र सम्झौता गर्ने, कुरा सुन्नु छैन, केस के हो त्यो पनि थाहा छैन, तर सम्झौता गर्नुहोस् मात्र।
त्यही त।
कि त सम्झौता गर्नुहोस् कि अर्को कुरा त तपाईँहरू।
हो,
मैले फेरि भने केसको बारेमा मैले धेरै कुराहरू बोलेको छैन, धेरै कुरा शशाङ्क बाबुहरूलाई थाहा छ। हामीले बोलेको किन छैनौँ भने त्यो बोल्नुहुन्न, केही नराम्रो प्रहरीले गर्दा प्रहरीको इमेज बिग्रिन्छ र मलाई प्रहरीमाथि पूर्ण विश्वास छ, 10मा 9 जना त राम्रा छन् नि, एकजना त नराम्रो हुन सक्छ नि कहीँ पनि, त्यसले गर्दा त्यसलाई नै इक्जाम्पल मान्नु पर्यो। तर 41 वर्षसम्मको उमेरमा पहिलोपल्ट प्रहरीसँग यस्तो एक्सपिरियन्स हुँदा होइन गजबै भयो।
ठिक छ दाइ, लाइफको अप एन्ड डाउन छ होइन।
अब ठिक छ, अब एक दुई दिनमा हाम्रो प्रक्रियाहरू कम्प्लिट गर्छौँ, अगाडि बढ्छौँ होइन।
आउने रहेछ सबै ज्वालामुखी विस्फोटन हुने रहेछ।
हाम्रो खाता पनि खुल्ला नि त।
3 दिनपछि खुल्ने भन्दा त्यसो भए त।
दाइ भोलि त अब साथीहरू सब मिलेर 5वटालाई सर्किट लगाइदिनु हुँदो रहेछ।
साथीहरू अलिक ढिलो कुरा बुझ्नुहुन्छ।
खातामा भएको अर्बौं रुपियाँ पनि खुल्ला नि त।
परिहाल्यो नि। पछाडि ताण्डव त ताण्डव,
अब दाइ अब र्याली आउने भयो राम्रो।
दामी र्याली आउने बेला।
तर जे भने पनि मेरो त्यो खलासीलाई म पैसा दिन्न है, तपाईँहरूले त्यसको लागि चाहिँ नभन्नु।
अब त
नाजायज कसैले पैसा पाउनेवाला छैन।
नाजायजहरूले पैसै पाउँदैन।
कि म जायज हो भनेर आउनु पर्यो दाइ होइन?
जायज त हुनै सक्दैन नि, जायज बन्धन नै थिएन त्यो, नाजायजै थियो।
रात गई बात गई के कुरा हो।
यस्तो कति रात बिताइयो के थाहा यार, कस कसलाई सम्पत्ति दिने भन त। त्यसैले त तिमीलाई थाहा छ बाबु, यही कारणले त म त्यो बच्चाहरूको उत्थानको लागि कारोबार गरिरहेको छु। म किन भन्छु कि कति के आफ्नै पर्ला कि यताउता थाहा नै छ। यी ठुला भइसके, यिनीहरूको उत्थान कामै लाग्दैन, यिनीहरू भनेको बिग्रिसक्यो, अब यिनीहरूलाई
राधा वल्लभ श्री हरि।
अँ,
गाह्रो छ। अनि खलासीले म तपाईँको घर आउँछु, घरै आएन। अब
उम्।
यहाँ महाराजगञ्ज गएर भन्छ, मेरो आमालाई भन्छ, अनि के छ तपाईँसँग सबुत? सबुत के छैन, आमालाई बोल। अनि त्यसरी त म अब गएर भन्छु प्रधानमन्त्रीले मेरो आमाको बारेमा बोल्छ भने के बोलाइहाल्छ।
अँ,
रोजनजी तेल ग्रुप नत्र तपाईँलाई हामी ब्लक ग्रुपमा राखिदिन्छौँ।
गाह्रो छ है, गाह्रो छ।
यो तरिका जुन तपाईँले खोज्नु भएको छ नि केही कुरा बोल्ने, यो हामीलाई पनि बुझ्छौँ कि हामी तपाईँले जति रोटी खानु भएको छ त्योभन्दा बढी खाएको छु, अलिक बुढेसकालमा छु है।
राधा वल्लभ श्री हरि।
त्यही त, झुक्काउनतिर आँखा छल्नतिर नलागौँ है साथीहरू, नलागौँ।
प्रहरी एक दुईजना प्रहरी नराम्रा प्रहरीले त झुक्याउनु सकेन, तपाईँहरू के झुक्याउनु सक्नुहुन्छ यार?
लेभल मिलेन तेरो बाउ बोलाए होला है साथीहरू, विचार गरौँ, झुकेका नै साला।
झुकेका नै छ। आफ्नो त यस्तै हो, टाउको कटाउन सक्छौँ तर झुकाउने काम गरिन्न र झुकाइन्न, त्यति चाहिँ पक्का होइन।
एक्ज्याक्टली दाइ, एक्ज्याक्टली।
अब जोशीको बारेमा कति सोधे, जोशीको अब आज पनि कति बाई गर्न बाबा, कति बाई हान्न सक्छौँ हामी होइन? तपाईँ एउटा कल आयो है, एक सेकेन्ड है बाबु,
हस् त, हस् त।
कट्यो। मैले भन्न खोजेको जोशी कति बाई गर्न सकिन्छ, तपाईँहरूले आफै जोशी सेलमा राख्नुहुन्छ अनि सोच्नुहुन्छ आफै बढ्छ, पोसिबल छैन कम्तीमा होइन। त्यति त सोच्नुहोस् नि, एउटा व्यक्तिले धेरै थेग्न सक्दैन कि तपाईँहरूले यति यति जुन प्रेसर दिइहाल्नुहुन्छ, एक एक दिनमा 7 लाख कित्ता, 2.5 लाख कित्ता, 9 लाख कित्ता काम भयो यार 2 दिनमा। जम्मा कित्ता त 22 लाखै लिस्ट भएको थियो, 9 लाख त कामै गर्दैन। यस्तो नगर, बरु बेच्नु पनि छ भने सेलिङ नराखौँ। मैले मेरो त सल्लाह, आज त मैले के सोचेँ भने फ्लोर खाली हुन्छ होला, 15,000 कित्ता थियो, 2500मा पुगिसकेको थियो होइन, ल फ्लोर खाली हुन्छ केही छैन होइन, एकदम त्यो थियो कन्फिडेन्स।
हो,
फेरि त्यहाँ कति 20,000 कित्ता अझै थपियो, फेरि 35,000 भयो। ए बाबा, बरु बेच्नु छ भने बेच्नुहोस् नि, तर गएर 2-2% माथि राखेर तपाईँको खानको लागि कोही बसेको छैन।
हो।
3 लाख त तपाईँको नै छ, 9 लाखमा 3 लाखै छ मेरो मान्नुहोस्, त्यही पनि 9 लाखमा 6 लाख त तपाईँको होला नि त। ल अब भन्नुहोस् नि, कि त कस्तो कुरा गर्नुभयो यार होइन?
10 लाखमा 3 लाख गएर केही पनि हुँदैन है साथी। 10 लाखमा 7 लाख गएको भए चाहिँ भन्न मिल्थ्यो।
र मेरो 3 लाख यदि छ भने मान्नुहोस् एकचोटि, पहिलो कुरा त छैन, तपाईँलाई मैले त्यो एक्सप्लेनेसन दिनु पर्दैन, किनभने तपाईँहरूलाई के लाग्छ भने मेरो ब्रोकरबाट केही कुरा सेल भएको छ भने त्यो मेरै हो भनेर तपाईँहरू बसिहाल्नुहुन्छ होइन। पहिलो कुरा त त्यो छैन। दोस्रो कुरा छ मान्नुहोस् 3 लाख यदि मैले बेचेको छु भने फेरि 3 लाख त्यहाँ बाइङ पनि त आउँछ, यो पनि त अलिकति कमन सेन्स हुनु पर्यो।
र मतलब मलाई अचम्म लाग्छ कुन हिसाबले हामीले यो क्यालकुलेसन गर्छौँ 3 लाख मेरो होइन। मलाई त यो बुझ्न गाह्रो भइसक्यो होइन। सो जो साथीहरू
राधा वल्लभ श्री हरिवंश।
हुनुहुन्छ तिनीहरू मजाले बस्नुहोस्, त्यसमा चिन्ताको कुरा छैन। एक सेकेन्ड।
प्यानिक हुनुपर्ने केही देखेको छैन है साथीहरू, प्यानिकमा केही पनि देखेको छैन। यो एकदम नर्मल सेल भन्छ है यसलाई। नारायण विकास ब्याङ्क के हुन्छ भन्नुभएको छ, अब टोपी लाग्न सक्छ केही दिनमा। अब सप्तकोशीको पालि हो भन्नुभएको छ, सप्तकोशी साइडवेज जाला हजुर, पालि अरूकै देखिरहेको छ। अलिकति ब्रोकर एनालाइसिस पनि गरौँ है सृजन शर्मा सर, अब केमा मोमेन्टम आउँदैछ अलिकति एनालाइसिस गर्नु होला है, त्यत्तिको सप्तकोशी नभन्नु होला। हजुर त्यस्तै भन्नुहुन्छ, यहाँ चल्दिँदैन। सप्तकोशीको मन त हो कि, तर मोमेन्टम अरूमै देखिरहेको छ। अब कतिको बुझ्नुहुन्छ बुझ्नु, नबुझ्नेहरू साथीहरूलाई अब सप्तकोशी नै भनेर रटेर बस्नु, के भन्नु। जोशी होइन, टाइमको कुरा हो, आउन सक्छ। सिन्धु कहिले हो बुम भन्नुभएको छ, एनालाइसिस हेर्नुहोस् एकचोटि पोखरेल सर के भइरहेको छ त्यही अनुसार थाहा हुन्छ। मोमेन्टम त छिटै ग्र्याब गरेर जस्तो छ। एक्ज्याक्टली।